नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालबिरुद्ध नुवाकोट जिल्लामा भूकम्प पीडितहरूका लागि सञ्चालित नेपाल भारत मैत्री सम्झौता अन्तर्गत सामाजिक प्राविधिक सहजीकरण तथा परामर्श परियोजना र उक्त परियोजना सञ्चालन गर्ने संस्था युनोप्सले जिल्ला प्रहरी कार्यालय नुवाकोटमा उजुरी दिएको प्रति शाखाले गम्भीर आपत्ति प्रकट गरेको छ। शाखा सचिव जगदीश खनालले एक विज्ञप्ति जारी गर्दै समाचार संकलनका लागि कार्यालयमा पुगेका टिभी त्रिशुलीका क्यामेरा पर्सन सरोजकुमार डङ्गोलाई युनोप्सका कर्मचारी शान्ता रानाले अनुमति बिना आफ्नो तस्बिर र भिजुअल लिएको भन्दै क्यामेरा बन्द गर्न निर्देशन दिएकोमा आपत्ति जनाएका छन्। त्यसको जानकारी पाए लगत्तै कार्यालय पुगेका पत्रकार महासंघ नुवाकोट अध्यक्ष कपिलदेव खनाललाई परियोजनाका कर्मचारी रानाले आफू पनि पत्रकार भएको र भदौ 1 गतेबाट जारी भएको नयाँ कानूनको अध्ययन गरेर मात्रै समाचार संकलनमा आउन निर्देशन दिएका थिए। अध्यक्ष खनालले सार्वजनिक निकायको रूपमा रहेको कार्यालय र ज्ञापनपत्र बुझाएको तस्बिर लिनका लागि कानूनले बाधा नपुर्याउने, यसरी प्रेस स्वतन्त्रतालाई कानूनको गलत व्याख्या गरेर संकुचन नगर्न र प्रेस मैत्री बन्न आग्रह गर्दा त्यसलाई धम्कीको रूपमा लिएको र परियोजनाको मुख्य जिम्मेवारी सम्हालेका कार्यप्रबन्धक प्रेमकान्त झाले सकेको गर भन्नु निन्दनीय रहेको विज्ञप्तिमा उल्लेख छ। तर यही घटनालाई बङ्ग्याएर परियोजनाको कार्यप्रबन्धक प्रेमकान्त झा र सोही परियोजनाकै कर्मचारी शान्ता राणाले पत्रकार महासंघका अध्यक्षसहित अन्य 3 जना पत्रकारबाट धम्की आएको गलत विवरण लेखेर प्रहरी कार्यालयमा उजुरी दिनु परियोजना योसँग जोडिएको निकाय, कार्यालय र केही व्यक्तिहरूको आडमा स्वतन्त्र पत्रकारितामाथि बोलेको धावा र भदौ 1 गतेबाट लागू भएको नयाँ कानूनको अपव्याख्या गरेर आफ्नो निहित र निजी स्वार्थ पूरा गर्नु खण्डनयोग्य र दण्डनीय रहेको नेपाल पत्रकार महासंघ नुवाकोट शाखाले जनाएको छ। यस्तै पत्रकारहरूको संगठन प्रेस चौतारी नेपाल र प्रेस सेन्टर नेपाल जिल्ला समिति नुवाकोटले समेत विज्ञप्ति जारी गरेर परियोजनाको प्रेस विरोधी कार्यको विरोध गरेको छ। प्रेस चौतारीका जिल्ला अध्यक्ष भोलाराज पौडेल र प्रेस सेन्टरका जिल्ला अध्यक्ष रामहरि गजुरेलद्वारा संयुक्त रूपमा जारी भएको विज्ञप्तिमा ज्ञापनपत्रबारे जानकारी दिन संयमताका साथ पत्रकारहरूबाट अनुरोध हुँदा परियोजनाका कार्यप्रबन्धक प्रेमकान्त झा र कर्मचारी शान्ता राणाले आफ्नो पदीय मर्यादा नै नाघेर अनुमति बिना भिडियो खिच्न, समाचार लेख्न नमिल्ने भन्दै निष्कृष्ट शैलीमा गाली गलौज गर्दै सकेको गर्ने धम्की आपत्तिपूर्ण रहेको उल्लेख छ। यसैबीच गैर सरकारी संस्था महासंघ जिल्ला शाखा नुवाकोटले पनि यस विषयमा विज्ञप्ति जारी गरेर कार्यक्रमको नाममा भइरहेको अनियमितता र हस्तक्षेप रोक्न आग्रह गरेको छ। घटनालाई बङ्ग्याएर परियोजनाको कार्यप्रबन्धक प्रेमकान्त झा र सोही परियोजनाकै कर्मचारी शान्ता राणाले पत्रकार महासंघका अध्यक्षसहित अन्य 3 जना पत्रकारबाट धम्की आएको गलत विवरण लेखेर प्रहरी कार्यालयमा उजुरी दिनु आपत्तिपूर्ण रहेको जिल्ला अध्यक्ष मिनकुमार केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिक समाजसँग सहकार्य गर्ने संयुक्त राष्ट्र संघको नीति र मार्गदर्शन रहे पनि सोही संस्थासित जोडिएको युनोप्सका जिम्मेवार व्यक्तिले बिना तथ्य नागरिक समाजका संस्था नेपाल पत्रकार महासंघका जिल्ला अध्यक्षमाथि गरिएको दुर्व्यवहारले गैर सरकारी संस्था महासंघको गम्भीर ध्यानाकर्षण भएको र यस कार्यको गैर सरकारी संस्था महासंघ नुवाकोटले विरोध गर्दै अविलम्ब सच्याउन माग गरेको छ।